फर्स्ट टाइम साइक्लिङ गर्दैछु मैले। म यहाँसम्म पुगेर एक्कासी पानी पऱ्यो, हिजो अस्ति पानी।
Sir, we have no omelette, sir.
Not a good day. अलिकति गाह्रो लागिरहेछ। उहाँले चाहिँ 1000 रुपियाँ दिनुभयो यहाँ। मेरो पासपोर्टको फोटो पनि खिच्नु भएको छ। सान फर्नान्डो भन्ने ठाउँ कटेर चाहिँ यो फिलिपिन्सको 1000को नोट हो यो। मलाई पैसा माग्न आइरहेको छु। त्यो च्यालेन्जमा नभेटाएको, अहिले राति चाहिँ एउटा भेटाएँ कि। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 6 अगस्तको दिन म छु यो मनिला मेट्रोको मान्दुलुयोङ भन्ने ठाउँमा छु। And welcome back to my channel. आज म फर्स्ट टाइम साइक्लिङ गर्दैछु फिलिपिन्समा र फिलिपिन्सको म नर्थ साइडतिर जाँदैछु, बागाओ यताउति भन्ने ठाउँ जाँदैछु। म एकदमै एक्साइटेड छु मेरो 11औँ कन्ट्री साइकलमा एक्सप्लोर गर्नको लागि। हेरौँ कस्तो छ फिलिपिन्स। त्यसपछि एकदमै म्यासिभ क्राउड छ। म यहाँ बसेको 2-3 दिन भयो। क्राउड, त्यसपछि ट्राफिक यताउति सब एकदमै रस छ कन्ट्री चाहिँ। जे होस्, यहाँनिर म अलिकति गल्ली साइडतिर बसेको भएर पनि हुनसक्छ कि। अनि मैले यहाँनिर साइकल पनि प्याक गरिसकेको छु, देख्न सक्नुहुन्छ। सो अहिलेलाई चाहिँ मेरो रुट यस्तो छ, म यहाँनिर छु, यो मान्दालुयोङ भन्ने ठाउँमा छु। त्यसपछि म यो हाइवे लिँदैछु, यो रोड लिँदैछु, जुन यो रोड छ। त्यसपछि यो रोडबाट म यहाँनिर जाँदैछु। यो एउटा ठाउँ छ, भालेन्जुला भन्ने ठाउँ छ, भालेन्जुला भन्ने ठाउँ छ। यहाँनिरबाट यहाँ सिधै यसरी जाँदैछु। यहाँबाट 16 किलोमिटर रहेछ। पहिला यो सिटी चाहिँ छोडौँ, पछि मनिला म एक्सप्लोर गरिहाल्छु। यहाँबाट यो सिटी छोडौँ यो रुट हुँदै, अनि त्यसपछि यो एक्सप्रेस हाइवे भयो, अनि त्यसपछि म यो बाटो हुँदै म यहाँबाट यस्तो गएर यो अङ्गेलेस होइन, त्यसपछि अनि यो टार्ला सिटी, त्यसपछि यो दागुपान अनि बागाओ, त्यसपछि यता यता हुँदै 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 म यहाँसम्म पुगेर यो लाओग सिटी हुँदै म यहाँबाट यसरी फेरि फर्केर आउँछु। यसो यो नर्थ पार्ट एक्सप्लोर गर्दैछु म पुरै। सो हेरौँ के हुन्छ, कसो हुन्छ यात्रा। यहाँको रोड साइड पनि, यहाँको रोड लेन पनि राइट साइड हो कि चाइना लाओसको जस्तै। त्यही भएर म अलिकति कन्फ्युज भइरहेको छु यहाँ आएर फेरि। एकदमै क्राउड छ पुरै, देख्न सकिन्छ। बिहान बिहानै एकदमै गर्मी छ यहाँनिर। बिहान पानी पर्छ भनेर देखाइरहेको थियो, 100% देखाइरहेको थियो। अहिले यस्तो गर्मी छ। एक्कासी पानी पऱ्यो, हिजो अस्ति पानी परेकै थिएन कि, 2-3 दिन भएको थियो म मनिला बस्दासम्म पानी नपरेको। आज म निस्किने बित्तिकै पानी परिहाल्यो। देख्न सकिन्छ यस्तो ठुलो पानी परिरहेको छ। अनि म यहाँ बसिरहेको छु यस्तो पसलमा, यो एउटा टाइल पसल रहेछ, यस्तोमा बसिरहेको छु म। हेलो, कति कति बेरसम्म पानी पर्छ थाहा छैन, अब हेरौँ के हुन्छ। सिटी निस्केको भए आनन्द हुन्थ्यो। सिटी चाहिँ अझै बाँकी छ होला, 5-10 किलोमिटर जति बाँकी छ होला छोड्नको लागि।
जुन सिटी छ मेन सिटी, यो काट्नलाई धेरै टाइम लाग्ने रहेछ। मतलब यो बाटोहरू जुन ठुलो ठुलो बाटोहरू छ, सहर छ आइराख्ने रहेछ क्या। त्यही भएर मैले चाहिँ सिटी क्रस गरेपछि चाहिँ खाउँ भन्ने सोचेको थिएँ। अब यहीँनिर खानु पऱ्यो, के छ कि हेरौँ। खाने सधैँ त्यही राइस हो, तर यहाँनिर के के छ नयाँ नौलो सबै नयाँ नयाँ मात्रै छ के। तर यहाँनिर के हुन्छ भने के अरे इङ्ग्लिस बोल्छन्, सो एक्सप्लेन गर्न चाहिँ सजिलो हुन्छ क्या। यहाँनिर रहेछ कि सबै rice and omelette.
Omelette.
Yeah.
Sir, we have no omelette, sir.
Okay, rice and chicken.
Yes, we have chicken, sir. Can you open, sir?
Oh,
Open one by one. Then you see what you want. White rice, sir, or fried rice?
is this chicken? This is chicken.
Yes.
Okay. Rice and this.
Sir, what do you want? The plain rice or the Java rice? We have Java rice here.
Plain rice.
Plain rice.
Yeah.
How many, sir?
Two. Yeah.
Hi, sir.
यहाँनिर चाहिँ राइस र राइस पनि त्यो बोलमा हुन्छ कि, अनिखेर एक बोलको कहीँनिर 15 रुपियाँ पर्छ, कहीँनिर चाहिँ 20 रुपियाँ पर्छ एक बोल अनुसारको। अनि यहाँनिर चाहिँ थपेको पैसा चाहिँ लिन्छन् फेरि, यहाँनिर अलिक गाह्रो छ। सो यो सिटी क्रस भएपछि चाहिँ म यहाँ फिलिपिन्सको बारेमा हल्का एक्सप्लेन गर्छु यहाँको हिस्ट्रीहरू बारेमा। अनि त्यसपछि म चाहिँ समुद्र साइड जाँदैछु, यहाँबाट नर्थ साइड। हेरौँ के के हुन्छ। एकदमै गर्मी छ, मैले सोचेको पनि थिइनँ कि मैले फिलिपिन्स यस्तो छ भनेर। एकदमै पोल्युसन धेरै छ, क्राउड, एकदमै हर्न, कति बजे हो, म त सोच्न पनि सक्दिनँ कि, म त एक्सपेक्ट गरेको थिइनँ कि यस्तो हुन्छ भनेर चाहिँ। तर यो त पुरै त्यो कलङ्कीको बाटो हुन्छ नि, त्यस्तै त्यस्तै छ कि, पुरै कलङ्कीको चाबेलको बाटोहरू जस्तै छ, पुरै त्यस्तो छ। यो चाहिँ दुई बोल राइस आएको छ, अनि त्यसपछि यहाँनिर छ चिकन। यो चिकन भयो, यतिको 95 रुपियाँ रहेछ, 95 पेसो रहेछ यतिको भनेको लगभग 200 जति नै हुन आउँछ। म चाहिँ त्यो फिलिपिन्सको चाहिँ 1 रुपियाँ बराबर 2 पोइन्ट कति समथिङ हुन आउँछ, तर म चाहिँ यसरी क्यालकुलेट गरिरहेको छु कि 1 रुपियाँ बराबर 2 रुपियाँ हुन आउँछ भनेर क्यालकुलेट गरिरहेको छु आफ्नै हिसाबले। त्यही भएर मैले चाहिँ अब यसलाई 200 मानौँ न अहिलेलाई, यतिको 200 भनेको सस्तै हो भनौँ अब अहिलेलाई। अब यस्तै खानेकुरा चाहिँ दिनदिनै खान पाइराख्यो भने चाहिँ राम्रो हुन्छ। हेरौँ अब उतातिर कस्तो छ। जस यतिको खान पाइयो भने त राम्रै हुन्छ फिलिपिन्सको यात्रा। मासु भनेर बक्ख परेको, चिकन भनेर लास्टमा चिकन त चिकनै रहेछ, तर यो एकदमै बदमको स्वाद छ कि, पुरै गुलियो छ। त्यही भएर मैले यो एक्स्ट्रा खोर्सानी पनि मागेँ, पुरै गुलियो छ कि। ओहो, पुरै त्यो झोलहरू यताउति सबै बदमको स्वाद आउँछ कि, पुरै देख्न सकिन्छ। यस्तो छ यो झोल पनि, अलिकति चिल्लो छ, ओइली छ, तर अब खानै पर्ने छ। Not a good day. पानी परे परै छ, सिमसिम भए नि परिरहेछ, त्यसपछि सिमसिम भए नि परिरहेको छ, पछाडि आकाश खुले पनि यहाँ चाहिँ पानी परिरहेछ फेरि। र सहर अझै क्रस भएको छैन, सहर त आएको आइ आएको आइ गरि नै रहेछ। मलाई यो क्राउडबाट सकेसम्म चाँडै निस्किन मन थियो, तर आज 6 घन्टा भइसक्यो राइड गरेको, तैपनि सिटी यत्तिकै छ, यत्तिकै आइ नै रहन्छ सानोतिनो ठुलो सिटीहरू। पुरै भनौँ न क्राउड छ, हर्नदेखि लिएर यताउति सब थोक छ यहाँनिर। अलिअलि इन्डियाको नि भाइब्स आइरहेछ, ए अलिअलि फोहोर पनि छ। एउटा राम्रो कुरा चाहिँ यहाँको मान्छेले सबैले इङ्ग्लिस बोल्छन्, किनभने चाहिँ साउथ इस्ट एसियाको एउटा कन्ट्री हो, जुनको चाहिँ कुनै पनि कन्ट्रीसँग ल्यान्ड बोर्डर छैन। अनि यहाँको पैसालाई चाहिँ पेसो भनिन्छ भने एक पेसो बराबर 2 रुपियाँ अलिअलि पोइन्ट हुन आउँछ। र यहाँको बाटो यस्तो देख्न सक्नुहुन्छ अहिले, यस्तो छ अवस्था। आज मेरो सुरु दिन साइकलिङ गरेको, खासै राम्रो भएको छैन। र यो देश चाहिँ 1946मा चाहिँ स्वतन्त्र भएको हो भने यो देशलाई चाहिँ स्पेनकै एकजना मान्छेले पत्ता लगाएको भनिन्छ।
धुलो धुवाँ धुलो यस्तो छ। अटोहरू कति हो कति छ यहाँ, लोकल ट्रान्सपोर्टेसन। त्यो 3 पाङ्ग्रे अटो धेरै छ यहाँ, 3 पाङ्ग्रे हो कि 4 पाङ्ग्रे हो कि देखाइदिइहाल्छु। यस्तो खालको अटो यहाँनिर धेरै पाइन्छ। सुरु दिन भएर हो कि के हो थाहा भएन, तर मलाई फिलिपिन्समा चाहिँ अलिकति गाह्रो लागिरहेछ। न पब्लिकमा बस्ने ठाउँ छ न के छ, खालि यस्तै रोड, यस्तै यस्तै धुवाँ धुलो धुवाँ धुलो, उकालो बाटो, इन्ट्रेस्टिङ खासै केही छैन। ओहो गर्मी उस्तै छ फेरि। शीतल ठाउँमा आयो भने चाहिँ दामी हुन्छ होला फिलिपिन्स, मतलब बिचहरूमा पुग्यो भने चाहिँ खतरा फिलिङ्स आउँछ होला। ओ तर अहिलेलाई चाहिँ यस्तै छ गर्मी। मलाई अचम्म लाग्यो कि बस्ने ठाउँ छैन कि। जुन यो छ यो बस छ, यो चाहिँ 40-50 किलोमिटरको लागि हो, जुन यताउता गरिरहन्छ 40-50 किलोमिटरसम्म। मेरो इनर्जी पुरै डाउन भइसक्यो, पुरै थकाइ लागिरहेछ, गर्मी त्यस्तै छ। यो 7-Elevenमा आएर बसिरहेको छु। जे होस् 7-Elevenमा चाहिँ यहाँनिर बस्ने ठाउँ हुन्छ, तर फेरि 7-Eleven कहाँ कहाँ हुन्छ थाहा हुन्न क्या, त्यस्तै छ। अनि त्यसपछि एउटा सिम किनेँ मैले यहाँको। पहिले नै मैले मनिलामा एउटा सिम कार्ड किनेको थिएँ, तर त्यो फटा निस्क्यो कि जति डाटा हाल्दा पनि डाटा नै एक्टिभेट नहुने खालको रहेछ, 4-5 जनाले हाल्दा पनि नहुने खालको रहेछ, त्यस्तो भयो। अनि यहाँ छन् बच्चाहरू, मलाई पैसा माग्न आइरहेको छन् यहाँनिर। यहाँनिर माग्ने मान्छेहरू यति हुन्छ नि, मनिलादेखि लिएर हरेक ठाउँमा के माग्नलाई बच्चाहरू यति आउँछन् नि, दिक्क बनाउँछन् के पुरै। कोही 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 चाहिँ यस्तो यो थाइल्यान्डमा 7-Elevenको जस्तो त्यो अटोमेटिक डोर हुँदैन क्या, अनि यहाँनिर चाहिँ त्यो ढोका खोल्नुपर्ने आफैले हुन्छ क्या। अनि त्यसपछि त्यहाँनिर मान्छे बसिरहेको हुन्छन् के, ढोका खोलिदिने लाउने मान्छे बसिरहेको हुन्छन्, अनि त्यसपछि त्यो मान्छेलाई चाहिँ पैसा दिनुपर्छ के, अब जानेर बुझेर दिनुपर्छ, उसले माग्दैन तर जानेर बुझेर दिनुपर्छ। त्यस्तो छ यहाँको सिस्टम चाहिँ। र अहिले चाहिँ पुरै गर्मीको अवस्था छ, जुन घाम लागिरहेको छ, मजाले देख्न सकिन्छ। त्यही भएर म यहाँ साइकल यहाँनिर राखेर एकछिन रेस्ट गरिरहेको छु मजाले। र यहाँ छन् बच्चाहरू गएर अघिदेखि पैसा मागिरहेको छन् मलाई। यहाँ मैले दुईजना पन्जाबी भेटिसकेँ, भिडियो चाहिँ बनाउनु पाएको छैन अहिले त्यस्तै भएर। अनि अहिले भर्खरै एकजना पन्जाबी दाई भेट्टाएको थिएँ, अनि उहाँले चाहिँ 1000 रुपियाँ दिनुभयो, यहाँको 1000 रुपियाँ। अनि मलाई अलिकति सस्पेक्ट लागिरहेको छ कि त्यो पैसा साँच्चीकै ओरिजिनल हो कि भन्ने, किनभने आउनुभयो, त्यसपछि एकछिन बोल्नुभयो मतलब क्वेसन सोध्नुभयो कहाँ से, नेपाल से, यताउति यताउति भने कति 30 सेकेन्ड नै बोलेन कि राम्रोसँग बोले छैन। अनि पैसा पैसा है भन्नुभयो, अँ छ भनेर भने, तैपनि 1000को नोट दिनुभयो। अनि मैले त्यो 1000को नोट चाहिँ अलिकति शङ्कास्पद लागिरहेको छ मलाई, किनभने त्यति छोटो कुराकानीमा 1000 रुपियाँ त दिनु नपर्ने हो। त्यो नोट चाहिँ मेरो विचारमा नक्कली हो कि भन्ने लागिरहेछ। हेरौँ के हुन्छ, म अगाडि गएर त्यो चलाउनु पनि कसरी चलाउनु हेरौँ के गर्छु। तर म अहिले यस्तोमा राइड गरिरहेको छु, अहिले अलिअलि शीतल भएको छ। र म त्यो पैसा लिएर सिधै पुलिस स्टेसन गएको, अनि किन पसलमा गएर बेकामा सुरुमै धुलाई खानुभन्दा बरु पुलिस स्टेसन गएको राम्रो भनेर पुलिस स्टेसन गएँ। अनि त्यहाँनिर जाँदा चाहिँ नोट नक्कली के अरे सक्कली हो भनेर भन्नु चाहिँ भएको छ।
टक्कले भन्नुभएको छ। त्यसपछि मेरो फोटो र मेरो पासपोर्टको फोटो पनि खिच्नु भएको छ। अब त्यसलाई युज गर्नुपर्ने छ, मसँग भएकोलाई छाडेर त्यसलाई युज गरौँ, त्यो पैसालाई हेरौँ चल्छ कि चल्दैन। किनभने मैले यो कागजवाला नोट हजारको कहिले पनि चलाएको छैन कि, मतलब चलाएको छैन भने फिलिपिन्सको थाहा छैन कि। कागजवाला नोट रहेछ हजारको, अनि प्लास्टिकको वाला मात्रै थियो त हजारको यहाँ फिलिपिन्समा त। अहिले चाहिँ बरु अलिकति राम्रो ठाउँमा आइपुगेको छु। यो रुखहरू यस्तै भइदिइराख्यो त हुन्थ्यो के। अहिले त्यो 20-25 किलोमिटर पुरै उराठ थियो, रुखहरू केही थिएन, खालि रोडै रोड मात्रै, एकदमै विरक्त टाइपको थियो। बिहानदेखि लगभग 80-90 किलोमिटर राइड गरेँ होला। मसँग इन्टरनेट छैन, त्यही भएर मापन गर्न सकिरहेको छैन कति किलोमिटर भनेर। तर 80-90 भयो कि यो सान फर्नान्डो भन्ने ठाउँ पुग्न लागेको छु। गर्मी उस्तै छ, गर्मी यस्तो छ नि, अलिकति सूर्य निस्किनुपर्छ त्यसपछि गर्मी पुरै हुन्छ, अनि अलिकति सूर्य जानुपर्छ अनि पानी पर्न सिमसिम सिम पानी पर्न सुरु भइहाल्छ। जुन अहिले मैले पैसा पाएको भनेको यो हो के, र फिलिपिन्सको पैसा यस्तो हुन्छ जुन म देखाउँदैछु। यो फिलिपिन्सको हजारको नोट हो, यो देख्न सकिन्छ। यहाँनिर एउटा भोल्क्यानो पनि हुनसक्छ। यहाँ तिनजना छन् होइन, त्यसपछि तिनजनाको नाम नै हेर्न सक्नुहुन्छ। पुरै यो इङ्ग्लिस वा स्पानिस नाम जस्तै छ कि यहाँनिर। जोस अबाद स्यान्टोस यस्तै यस्तै छ। यो फिलिपिन्स चाहिँ स्पेनिसले पत्ता लगाएको भनेर भनिन्छ, एकजना स्पेनिसले। अनि त्यसपछि टाइम जोनको कुरा गर्नु पर्दाखेरि कस्तो पसिना आएको के। टाइम जोनको कुरा गर्नुपर्दा चाहिँ नेपाल र यहाँनिर चाहिँ 2 घन्टा 15 मिनट चाहिँ यहाँ 2 घन्टा 15 मिनट अगाडि छ, चाइनाको जस्तै सिमिलर हो। र यहाँको मान्छेहरू प्रायः जसो मिडल इस्टमातिर काम गर्न जाने भएको हुनाले चाहिँ त्यस्तो अब नेपालीहरू चाहिँ धेरै साथी रहेछन् उनीहरूको। अहिले एकजनासँग कुराकानी गर्दाखेरि फिलिपिन्समा चाहिँ नेपाल भन्दाखेरि बुझ्ने रहेछन्, नेपाल भन्नु पर्दो रहेछ। अब भरे कहाँ सुत्ने भन्ने चाहिँ एउटा समस्या छ, किनभने यहाँनिर न पब्लिक प्लेस छ न के छ, अलिकति गाह्रै छ यहाँनिर घुम्नको लागि। यो सान फर्नान्डो भन्ने ठाउँ कटेर चाहिँ म यो ओलोङ्गापो भन्ने ठाउँ जाँदैछु। ओलोङ्गापो चाहिँ यो सी साइडमा पर्छ, पुरै टोटल्ली सी साइडमा पर्दछ। यहाँबाट कति किलोमिटर छ भनेर हेर्न पनि सकिरहेको छैन कि, मसँग इन्टरनेट छैन। अनि कहीँ गएर वाइफाई खोजेर मेरो सिम रजिस्टर गरौँ भनेको वाइफाई पनि कतै छैन, न 7-इलेभेनमा छ न कतै छ, कसैले दिइ पनि रहेको छैनन् फेरि वाइफाई पनि। त्यही भएर अब फेरि पुलिस स्टेसन भेट्यो भने पुलिसकोमा हेल्प माग्नुपर्छ एकचोटि फेरि। र बाटो चाहिँ अहिले एकदमै राम्रो छ, शान्त छ ठाउँ, बाटो पनि शान्त छ। 5:30 भइसकेको छ, अब आज धेरै गुणाइँदैन होला। सुरुवाती दिन पुरै यो शरीर एकदमै थाकेको छ, एकदमै टायर्ड। हेरौँ आजको बसाइ कहाँ हुन्छ। सान फर्नान्डोबाट चाहिँ अलिकति अगाडि नै आइसकेँ, लगभग 10 किलोमिटर जति। बेलुका भइसक्यो पुरै। आज कहाँ बस्छु भनेर पनि ठेगान छैन कि, यो इन्टरनेट नै नचलेर समस्या भएको हो कि मलाई। अनि यहाँ 7-इलेभेनमा आएर चलाउन खोजेको, चल्न त चलिरहेछ, वाइफाई चल्यो अहिले एकछिनलाई भयो नि, तर यो अहिलेदेखि लोड गरेको पुलिस स्टेसन भनेर खोजेको, अहिलेदेखि लोड गरेको पाएकै छैन, घुमे घुमिया घुमेछ। अनि म जाँदैछु यो साइड जाँदैछु, म यहाँनिर जाँदैछु, म अहिले यहाँनिर छु, यस्तो जाँदैछु म। अब इन्टरनेट नै नभएपछि के गर्ने, धन्न मोबाइलमा चार्ज चाहिँ छ, गाह्रो छ। आज होटेलमा बस्छु भने नि होटेल पनि खोजेको मैले, अलिकति महँगो नै छ कि, 2-3 हजारको छ यहाँको, 2-3 हजार। ओ गर्मी धेरै छ। त्यसपछि मैले दिनभरिमा एउटा पनि प्रतीक्षालयमा नभेटाएको, अहिले राति चाहिँ एउटा भेटाएँ कि, कस्तो लक्की के लक्की, यस्तो राम्रो छ, एकदमै सफा छ। तलतिर चाहिँ अलिकति फोहोर छ। मैले यहाँ टेन्ट राखिसकेँ। पहिलो दिनमै टेन्टमा सुत्नु पर्यो। सायद यो मेरो पहिलोचोटि होला पहिलो दिन नै टेन्टमा सुतेको कुनै देशमा हुनसक्छ। मैले एउटा पाउरोटी पनि किनेको छु। यस्तो ठाउँमा छु कि यहाँनिर होटलहरू केही पनि छैन, मतलब त्यो खाने स्टलहरू केही पनि छैन कि यहाँनिर। त्यही भएर त्यहाँनिर अगाडि त्यो उयो रहेछ, ब्रेड सप रहेछ, त्यहाँबाट पाउरोटी लिएर आएँ। अनि त्यसपछि पानी छँदैछ मसँग। आजलाई यही हुन्छ। अनि भोलि बिहान चाहिँ टक्क लाएर आज दिनभरि त्यही पनि खाएको खाइ छु म। अनि हेरौँ भोलि त्यो आङ्गोला हो कि के भन्ने ठाउँ पुग्छु कि पुग्दिनँ। भोलि त्यो आङ्गोला भन्ने ठाउँ पुगेर भोलि म सायद त्यहाँनिर गएर रेस्ट गर्छु होला। 5-6 घन्टामा, 5-6 घन्टा पनि लाग्दैन होला, 3-4 घन्टामा पुग्छु होला। अब राति कतिको गर्मी हुन्छ हेरौँ टेन्टभित्र। धन्न लामखुट्टे चाहिँ यहाँ आइरहेछ तर टेन्टभित्र आउँदैन। धन्न टेन्ट चाहिँ किनिएछ, एकदमै खुसीको कुरा। अनि त्यसपछि हेरौँ भोलिको यात्रा कस्तो हुन्छ। आज म एकदमै थकित छु, मेरो इनर्जी पुरै डाउन छ आज त, आज पुरै डाउन छ। यति डाउन त म चाइनामा हुँदा नि भएको थिएन होला, मलाई यति गाह्रो त चाइनामा हुँदा नि भएको थिएन होला। यति म हुन्छ नि इनर्जी नै आइरहेको छैन कि ओहो नयाँ देश भनेर इनर्जी आइरहेको छैन। सायद नेट नचलेर पनि हुनसक्छ कि आज दिनभरि नेट बिना हिँडेँ। ल आजलाई शुभरात्रि, भोलि भेटौँला।